हामीलाई क्रान्तिकारी, हामीलाई आतंककारीको शैलीमा बन्दी बनायो। तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई गाउँ गाउँमा अब कालो झन्डाको सुरुवात हामीले गर्नेछौँ। हामी आतंककारी होइन, तपाईँ जस्तो बन्दुक बोकेर हामी जङ्गल पस्न चाहँदैनौँ। हामी राजावादी हौँ, हामी हिन्दूवादी हौँ, हामी नेपाली हौँ। यो काठमाडौँ सडकमा लाखौँ मान्छे उतारेर यी सिंहदरबारको गेट भत्काएर यी आतंककारीलाई नेपालबाट विस्थापित गर्न सक्छौँ। यो च्यालेन्ज हो वीर गोर्खालीको, यो च्यालेन्ज हो शिवसेनाको, यो च्यालेन्ज हो सम्पूर्ण राष्ट्रवादी शक्तिहरूको, सम्पूर्ण राजावादी साथीहरूको। श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई यो देशमा फेरि पुनः राजगद्दीमा बसाल्ने चेतावनी दिन चाहन्छु। म प्रचण्डलाई भन्न चाहन्छु, तपाईँ त्यो सुरक्षाको घेराबाट निस्केर हिँड्नुहोस्, तपाईँको हालत के हुन्छ नेपाली जनताले बताउँछ। हिजो बन्दुकको नाल बोकेर हिँड्ने गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ यो देशको आतंककारी हुनुहुन्छ, तपाईँलाई जुत्ताको माला पहिराउनेछ नेपाली जनताले, राजाले गुलाबको फुल दिएर स्वागत गर्नेछ नेपाली जनताले। हामी आज यो माइतीघर मण्डलमा किन उपस्थित भएका छौँ भनेर म यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। हिजो इन्द्र जात्रा भगवानको नाममा त्यहाँ जात्रा मनाइरहेका थियौँ। त्यो जात्रा हामीले कुनै जात्रालाई निषेध गरेर जात्रा मनाउनु हुँदैन भनेर हामी त्यो जात्रालाई भड्काउने काम गरेका थिएनौँ। यो याद रहोस्, नेपाल सरकारलाई, गणतन्त्रवादी सरकारलाई म विश्वास दिलाउन चाहन्छु, म भन्न चाहन्छु कि हिजो गुठी विलेजमा लाग्नुभएका तमाम नेवारवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, हिजो यही ठाउँमा तपाईँहरू 1 लाखदेखि 2 लाखसम्म मान्छे उठेर यो गुठी विधेयक खारेज गर्नुपर्छ भनेर मानसिकता बनाउने आज त्यही होली वाइन पिएका केही सरकारका दलालीहरूले त्यो मन्दिरमा पूजा गर्दाखेरि यी गणतन्त्रवादी होइन, यी हिन्दूवादीहरूले ताली पिटे कि होली वाइनले खाएका नेताहरूले पूजा गर्न गए, क्रिस्चियनले पूजा गरियो हाम्रो हिन्दू मन्दिरमा। त्यही निषेधाज्ञा तोड्नको, त्यही निषेधाज्ञालाई कालो झन्डा देखाउन लागि हामी त्यहाँ उपस्थित भएका थियौँ कि कालो झन्डा देखाउन पाउने कि नपाउने, यो मूल्यता मान्यता भएको यो गणतन्त्रवादी सरकार, यो कदापि यो प्रजातान्त्रिक सरकार होइन, यो लोकतान्त्रिक सरकार होइन। लोकतन्त्र र प्रजातान्त्रिक सरकारमा हामीले हिजो भोट दिएर जिताएको सरकार हो यो। कैयौँ नेपाली जनताले दुई तिहाई दिए, दुई तिहाई सरकार बनाएको सरकार हो। यो सरकारले गलत गर्दाखेरि हामीले कालो झन्डा देखाउन पाउँछ। यदि कालो झन्डा देखाउँदैमा हाम्रा साथीहरूलाई पक्राउ गर्छौँ भने अब याद रहोस्, यी गणतन्त्रवादी सरकारहरू याद रहोस्, केपी शर्मा ओली हिजो बन्दुकको भरमा 17,000 मान्छे मार्ने मराउने काम गरे। पुष्पकमल दाहाल याद गर्नुहोस्, गाउँ गाउँमा अब कालो झन्डा देखाउँछ। त्यो कालो झन्डा तमाम राष्ट्रवादी, तमाम राजावादी, तमाम हिन्दूवादी, तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई गाउँ गाउँमा अब कालो झन्डाको सुरुवात हामीले गर्नेछौँ। याद रहोस्, हिजो 62 63 भन्दा पश्चात जुन नेपाली जनताको घर घरमा गएर एउटा भरुवा बन्दुक बोकेर पिस्तोल देखाएर 17,000 भन्दा बढी मान्छे मराउने काम गरेका यी पुष्पकमल दाहालले आज निस्वार्थपूर्णमा हामीले आन्दोलन गर्दाखेरि हामीलाई क्रान्तिकारी, हामीलाई आतंककारीको शैलीमा बन्दी बनायो। हामी आतंककारी होइन, तपाईँ जस्तो बन्दुक बोकेर हामी जङ्गल पस्न चाहँदैनौँ। जङ्गलमा पसेर बन्दुक बोकेर हामी सत्ता परिवर्तनको नाममा फोहोर खेल खेल्न चाहँदैनौँ कि हामी राजावादी हौँ, हामी हिन्दूवादी हौँ, हामी नेपाली हौँ। नेपालीको कारणले गर्दाखेरि हामी सडक माध्यमबाट राष्ट्र र हिन्दू अधिराज्य नेपालमा स्थापना गर्न सक्छौँ भनेर तपाईँ जस्तो आतंककारीलाई हामी चेतावनी दिन खोजेका हौँ। तपाईँको बन्दुकको नालमा हामी राजनीति गर्न चाहँदैनौँ। हामी घर घरमा गएर अबदेखि हामी घर घरमा तमाम नेताहरू घर घरमा गएर, गाउँ गाउँमा, टोल टोलमा गएर जनताको मनबाट जितेर, जनताको राय र सुझाव लिएर हामी सडकमा लाखौँ, यो काठमाडौँ सडकमा लाखौँ मान्छे उतारेर यी सिंहदरबारको गेट भत्काएर यी आतंककारीलाई नेपालबाट विस्थापित गर्न सक्छौँ। यो च्यालेन्ज हो वीर गोर्खालीको, यो च्यालेन्ज हो शिवसेनाको, यो च्यालेन्ज हो सम्पूर्ण राष्ट्रवादी शक्तिहरूको, सम्पूर्ण राजावादी साथीहरूको, सम्पूर्ण न्यायप्रेमी साथीहरूको। म एउटा कुरा विश्वास गर्न भन्न तपाईलाई दिलाउन चाहन्छु, जति पनि यहाँ उपस्थित हुनुभएका साथीहरू, पार्टी आजदेखि पार्टी होइन, जुन नेपालको झन्डा छ, चन्द्र र सूर्य अङ्कित भएको झन्डा छ, यो झन्डाको मुनि बसेर अब राज संस्था फर्काउनु पर्नेछ। हिजोको 62-63 पश्चात जुन कमल थापाज्यूले बोक्नु भएको एजेन्डा राज संस्था र हिन्दू राष्ट्र थियो, त्यो हिन्दू राष्ट्र र राज संस्था आज उहाँले बेचेर आतंककारीको सत्तामा गएर उहाँले पनि राजा र धर्म बेचेर उहाँ पनि आज त्यही गणतन्त्रको सरकारको प्रवक्ताको मुख्य रूपमा निभाइसक्नु भएको छ। तसर्थ अब पार्टीभन्दा माथि उठेर चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे पूर्व माओवादी, पूर्व एमाले होस्, चाहे फोरम होस्, पार्टीभन्दा माथि उठेर देश बचाउन लागौँ। आज देश सोमालिया र सिरिया बनाउन लागिरहेको अवस्था छ। देशमा धर्मयुद्ध बनाउन लागिरहेको छ। देशमा तमाम जात जातिलाई लडाउने खेल भइरहेको छ। हिजो 2200-2300 राज्य भएको देशमा श्रीपाद बडा महाराज सरकार पृथ्वी बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको मुलुक आज फेरि यी गणतन्त्रवादी सरकारले 2200-2300 राज्य बनाउने काम गरेका छन्। अब याद रहोस्, यो कदापि नेपाली जनतालाई स्वीकार हुने छैनन्। त्यसकारण हामी राजालाई चुनावी भन्दा माथि उठेको राजसत्ता यो देशमा अपरिहार्य छ। हामी श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई यो देशमा फेरि पुनः राजगद्दीमा बसाल्ने चेतावनी दिन चाहन्छौँ कि आजकै दिनबाट यतिले तपाईँहरूलाई याद रहोस्। म पुलिसका साथीभाइहरूलाई म भन्न चाहँदैन, उहाँहरूलाई अर्डर आएको काम गर्नुहुन्छ, भोलि त्यो ठाउँमा पुगेर हामीले गऱ्यौँ भने उहाँले हाम्रो मानेर काम गर्ने हो। म यति भन्न चाहन्छु, हिजो बन्दुकको नाल बोकेर हिँड्ने गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ यो देशको आतङ्ककारी हुनुहुन्छ। हिजो सैन्य पुलिसलाई बन्दुक देखाउने तपाईँले पनि काम गर्नुभएको छ, आज त्यही पुलिसले तपाईँको सुरक्षा दिएको छ। तपाईँ त्यो सुरक्षा घेराबाट निस्केर हिँड्नुहोस्। म प्रचण्डलाई भन्न चाहन्छु, तपाईँ त्यो सुरक्षाको घेराबाट निस्केर हिँड्नुहोस्, तपाईँको हालत के हुन्छ नेपाली जनताले बताउँछ। त्यो सुरक्षाको घेरा राजा निस्केर हेर्नुहोस् त, राजाले फुल दिनेछन्, तपाईँ निस्क्यो भने तपाईँलाई जुत्ताको माला पहिराउनेछन् नेपाली जनताले, राजाले गुलाबको फुल दिएर स्वागत गर्नेछ नेपाली जनताले। हिजोको म विस्तृत जानकारी, म स्वयं त्यहाँ बन्दी भएको कुराले म एउटा सानो निवेदन गर्न चाहन्छु कि हिजो त्यहाँ पत्रकारज्यू यही हुनुहुन्छ, पत्रकारले कालो टी-सर्ट कालो ज्याकेट लगाएको भरमा हाम्रो पत्रकार मित्रलाई त्यहाँ लगेर थुन्यो। वा गणतन्त्र, कालो लुगा ब्यान गरिदेऊ, कारखानामा भएका कालो लुगा पनि ब्यान गरिदेऊ। त्यहाँ 75 वर्ष भएका वृद्धको अवस्थामा रहनुभएका बुवाहरूलाई ढाका टोपी, नेपालको जुन पहिचान झल्काउने ढाका टोपी र नेपालको कोटमा नेपाली अङ्कित भएको झन्डाको कारणले गर्दाखेरि, त्यो झन्डा र ढाका टोपी लागेको कारणले गर्दाखेरि यी गृहमन्त्रीले समात भनेर उहाँहरूलाई समात्ने काम गर्यो। वा गणतन्त्र, अब बुवाहरूले ढाका टोपी फुकालेर केपीलाई दिने बेला आइसक्यो। तपाईँहरूको ढाका टोपीको मूल्य र मान्यता यो गणतन्त्रले बेचेर खाइसक्यो। पहिले नै तपाईँको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले दौरा सुरुवाल बेचेर खायो, आज आएर यो ढाका टोपी बेच्ने काम गर्यो। यस्तो हविगत भइसकेको गणतन्त्र अब नेपाली जनतालाई मान्य हुने छैन। अब देशमा सडक आन्दोलन हुन्छ, त्यो सडक आन्दोलन निष्पक्ष रूपमा हाम्रो शान्तिपूर्ण हुन्छ। यदि शान्तिपूर्ण आन्दोलनमा यो गद्दार सरकारले, यो गृहमन्त्री, यो पूर्व आतंककारीहरू, म अहिले पनि भन्छु आतंककारी सरकारले हामीलाई निषेध गर्छ भने हामी गोली खान तयार भएका छौँ। राष्ट्र र राष्ट्र निर्माताको निमित्त, यो शाहवंशीय सरकारको निमित्त हामी गोली खान तयार हुनुपर्छ। कि गोली खाने भनेर त्यसमा मानेन। म भन्न चाहन्छु, तपाईँहरूले भोलि हामीलाई सोध्न चाहन्छु त, केपी ओलीले हिजो महेन्द्र सरकारको बेलामा उहाँलाई 50 त होइन 5 बिघा महेन्द्र सरकारले उहाँलाई जग्गा दिनुभयो। हामीले राजाको कुनै सम्पत्ति खाएका छैनौँ, राजाले हामीलाई कुनै केही दिएको छैन, तैपनि हामी देश र देश बचाउनको निमित्त राज संस्था बनाएका छौँ। जसले राजाको नुन खायो, जसले राजाको हिजो चाकरी गर्यो, आज त्यही राजालाई उहाँले गद्दार गर्नुभएको छ। याद होस्, तपाईँलाई म हलाल गरेर यो देशबाट लखाल्नेछु। तपाईँ गद्दार हो यो देशको। हामी सच्चा सपुत हो पृथ्वीनारायण शाहको, सच्चा सपुत हो हामी जङ्गबहादुर राणाको, सच्चा सपुत हो हामी अमर सिंह थापाज्यूको। म भन्न चाहन्छु, अब बलभद्र कुँवर, पृथ्वीनारायण शाह जस्तो व्यक्ति होइन, उहाँहरू महापुरुष हो, यो देशको राष्ट्रपिता हो। यो पितालाई मानेर अब त्यो उहाँको निर्देशन फलो गरेर हामी यो देशलाई बचाउँछौँ। अब म नेपाली जनतालाई भन्न चाहन्छु, यो सडक माध्यमबाट हातमा औजार हुनेहरू औजार लिएर हिँड्न आवश्यकता रहेको छ यो देशमा। हिजो क्रान्तिकारीको शैलीमा उहाँहरूले गीत निकाल्नु भएको छ। यो गीतलाई अब राष्ट्रवादी बनाएर हामी हिँड्नेछौँ कि देश डुब्न लागेको अवस्थामा नेपाली जनताले हातमा हतियार, हातमा औजार हुनेहरू औजार लिएर उपस्थित हुनुहोस्, हातमा कलम लिनेहरू कलम लिएर उपस्थित हुनुहोस्, हातमा तपाईँको कुचो महिला दिदीबहिनीले झाडु बनाउनु त्यो झाडु हुनेहरू त्यो विभिन्न चिज हुन्छ, त्यो विभिन्न चिज लिएर हुनुहोस्। हातमा केही नहुनेहरू हामी जस्तो युवाको आवाज बोकेर हुनुहोस्। यो देशमा अवश्य नै राज संस्था र हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना हुन्छ भन्दै म बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय हिन्दू अधिराज्य नेपाल, जय शिल्पा सरकार महाराज सरकारको।